साथीहरू, welcome to my another new vlog. म चाहिँ खाना खाएर गोठाला आइसकेको छु। बाख्रा चाहिँ एकतिर नचरेकन धेरैतिर चरेको जस्तो लाग्यो, किनकि हिजो आज यति धेरै झाडी बढेको छ कि यहीँको यहीँ नि बाख्रा देखिन्न। बाख्रा त माथि चरिरहेको थियो होइन, कुनै बाख्रा यता छ, कुनै बाख्रा चाहिँ उता कराइरहेको छु। ओ बाख्रालाई चाहिँ एकैतिर धपाउनु पऱ्यो भनेर चाहिँ जान लागेको हो। कता कता छ कुनि, यहाँ त देखिएको छ। यो झाडी लास्टै झाडी भयो कि आजभोलि त खर पनि एकैचोटि यत्रो मभन्दा पनि ठुलो भइसक्यो क्या। अनि बाख्रा त यहीँ भयो नि देखिन्न। झन् लास्टै गाह्रो भएको छ बाख्रा हेर्नलाई। झन् यो झाडीमा बाघ कहाँ लुकेर बसेको हुन्छ थाहै हुँदैन क्या, त्यही भएर अलिक गाह्रो भएको छ। ल जा जा कहाँ उला। हिजो आज चाहिँ भ्लगमा त्यस्तो नयाँ कुरो, त्यस्तो इन्टरटेन हुने खालको केही पनि हाल्न पाएको छैन। सो भ्लगमा भ्यू पनि गएको अवस्था छैन। यो चाहिँ मैले डेली भ्लग हाल्छु भनेको थिएँ नि त बिचमा, अनि झन् बिचमा हप्ता दिन जति छुट्यो, त्यही भएर नि होला, नत्र 50+ त भ्युज भइरहेको थियो जस्तोसुकै भिडियोमा। तर हिजो अस्ति हालेको भिडियोहरूमा चाहिँ 17, 18, 19, 20 भन्दा भ्युज गएको छैन। सो हिजो नि हालेँ, हिजो नि खासै त्यस्तो खासै केही थिएन, त्यही गोठाला आएको जाने आउने, त्यही डेली भिडियो डेली भ्लग हो होइन, डेली काम गरेको भ्लग नै आउँछ। भने अब गोठाला आउँदा चाहिँ भिडियो रेकर्ड गर्ने मौका मिल्छ र भिडियो रेकर्ड हुन्छ। अरू बेला घरको काम गर्दाखेरि चाहिँ अप्ठ्यारो हुन्छ कि भिडियो रेकर्ड गर्न नि। अब घाँस काट्न गएको बेला सुरुमा घाँस काट्नुभन्दा अगाडि बोलेर भिडियो रेकर्ड गऱ्यो, अनि त्यसपछि घाँस काटेको रेकर्ड गर्न मिल्दैन, किनकि आफै क्यामेराम्यान आफै सबै थोक हो नि त। सो भ्लगको लागि नि कन्टेन्ट निकाल्न चाहिँ गाह्रो भइरहेको अवस्था छ। अब let's see अब कतिन्जेल हाल्न सकिन्छ भन्ने कुरो हो। अब यस्तो नयाँ नयाँ ठाउँमा जाने यताउता गर्ने भए त हातैले बनाइराखे नि केही फरक खाँदैन होइन। अब हामी सधैँ एकै ठाउँमा एउटै काम गरिराख्दाखेरि त अब हामी बनाउनेलाई नि कति एउटै हाल्ने जस्तो लाग्ने रहेछ, अनि हेर्नेलाई नि कति एउटै हेर्ने जस्तो लाग्छ होला। अब बनाउनेलाई लागिसक्यो भनेपछि हेर्नेलाई त अवश्य नै लाग्छ। सो यस्तै छ, के गर्ने अब। जे होस् कन्टिन्युटी चाहिँ गरौँ भन्ने राखौँ भन्ने कुरो हो। अब कहिलेकाहीँ यताउता जान पाइयो भने छुट्टै कुरो छ, होइन भने त भ्लग यस्तै नै आइरहेको छ। अब सर्भाइभल हाउसमा वान नाइट स्ट्यान्ड गर्ने भन्ने कुराहरू नि कहाँ गयो गयो, किनकि वर्षा सुरु भइसक्यो। तर कुनै पनि भिडियोमा चाहिँ 500 भ्युज नि कटेको छैन। यदि 500 भ्युज कटेको खण्डमा चाहिँ म सर्भाइभल हाउसमा वान नाइट स्ट्यान्ड हान्ने भनेर चाहिँ बसिरहेको हो। सो let's see कहिले कट्छ। त्यो घर भत्किनुभन्दा अगाडि नै कटे त इजी हुन्थ्यो, त्योभन्दा पछि कट्यो भने त फेरि घर बनाएर चाहिँ वान नाइट स्ट्यान्ड हान्नुपर्ने हुन्छ। सो यति कुरा चाहिँ ध्यान गरिदिनु होला र चाँडै चाहिँ भिडियोलाई सेयर गरेर चाहिँ चाँडै भ्युज पुऱ्याइदिनु होला भन्न चाहेँ। यस बाख्रा चाहिँ यहाँ छ होइन, कुनै कुनै बाख्राहरू चाहिँ यहाँ छ, तर प्रायः एउटा दुइटा बाख्राहरू चाहिँ उता कराइरहेको अवस्था छ। सो यताभन्दा म चाहिँ बाख्रा उतै लिएर जान्छु, त्यो डाँडामै चराउने भनेर। यहाँ चाहिँ अलि कस्तो कस्तो छ यो ठाउँ, बस्ने ठाउँै छैन, लास्टै झ्याउ लगाइसक्यो। सो जाऊ है माथि जा, अब चाहिँ माथि जानुपर्छ, जा। हो। ओहो यस्तो झाडी छ। अब बाख्रा यहीँ चरिरहेको भयो नि देखिन्न कि, अब जताततै यस्तै भइसकेछ होइन। अब घाँस काट्ने भए पो अनि झाडी नहुनु। अब यो घाँस पलाएदेखि काटेकै छैन, बाख्राले जति चर्यो चर्यो, बाख्राले चरेन भने सकियो। चरेको ठाउँमा त अझै सानो छ योभन्दा, बाख्रा नचरेको ठाउँहरूमा त झन् मान्छेभन्दा ठुलो भइसक्यो। ओ यता आइज, तर त्यो यता आइज, यस्तै छ। आइज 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 आइज। त्यो चाहिँ माथि रहेछ, कुनै बाख्रा उता पुऱ्याइदिइसक्यो, अरू माथिको बाख्रा धपाउन जानु लाग्यो है। लास्ट गर्मी भइरहेको थियो, भर्खरै बाख्रा धपाएको होइन, तल त घाम पनि डेन्जर लागिरहेको छ। अनि यहाँ माथि आएर शीतलमा बसेको, शीतलमा बस्ने चाहिँ क्या मिठो हावा चल्दियो। आहा, स्वर्गमा पुगे अनुभूति भइरहेको छ। तर डाँडामा बस्नुको फाइदा यही हो कि बेला बेला यस्तो मजाको हावा आइदिन्छ कि जति गर्मी भयो नि शीतल फिल हुन्छ। डाँडा बस्नुको फाइदा यही हो। मस्त छ। लास्ट गर्मी छ। ओहो, लगभग 1 घन्टा भयो होइन, मैले दुईवटा बाख्रा खोजिरहेको। अहिले त्यहाँ धपाउनलाई एकै ठाउँ जम्मा गर्न खोज्दाखेरि नै त्यहाँ दुईवटा बाख्रा थिएन कि। अब 8वटा बाख्रा चाहिँ त्यही चलिरहेको छ। आजभोलि खसी बोकाहरू फुकाएको छैन, सो बाख्राहरू 13-14वटा मात्र आएको थियो। दुईवटा माउ बाख्रा चाहिँ छैन अहिले, यता माथि गरेर राखेको लगभग 1 घन्टा भयो खोज्नको होइन। अब यता माथि कराएर धपाउन जाने कि बोलाएर आउँछ भन्ने कुरो हो। माथि जङ्गलमा पुगेको छ। अघि जान त यता गएको हो म, थिएन। अब झाडी यहीँको यहीँ चढ्दाखेरि त देखिन्न, अब यिनीहरू त वहाँ माथि पुगेको रहेछ। किनकि बाख्रा अघि ठ्याक्कै छिराउने बित्तिकै आधी तल गएको थियो कि, अब सबै तल होला भने तल बसिरहेँ बाख्रा हेर्दै। पछि यसो हेरेको बाख्रा माथि लिएर आउँदाखेरि बाख्रा गनेको पुगेन। अनि खोज्न थालेँ हो, लगभग 1 घन्टा 1.5 घन्टा भइसक्यो। यता जान्छु भनेर जानु लाग्थेँ, ट्याक्कै यहाँ आइपुगेको बाख्रा कराएको सुने। अनि एकछिन रोकिएर सुनेको माथि कराइरह। Let's see आफै आउँछ कि धपाउनु जानुपर्छ थाहा छैन। अब दुईवटा माउ बाख्रा अनि दुईवटा साले, दुईवटा सानो पाठोहरू या एउटा पाठो चाहिँ त्यहाँ माथि गएको हुनसक्छ। ल ल ल ल ल ल ल आइज। यस्तो छ। अब 1 घन्टा भयो खोजेको, त्यो खरबारीमा हेरेछु कतै आउँदैन। आउँछ कि भनेर बस्दिउँ जस्तो लाग्यो। 1 घन्टा आधी घन्टा त बस्थेँ त्यहाँ नखोजिकन, आफै आउँछ भनेर। अहिले माथि कराइरह, कहाँबाट जाने? ल ल ल ल बोलाएर आउला जस्तो छैन, फेरि त्यहाँको कुरिन्जेल यताको भागिदिन सक्छ। सो धपाउनै जानुपर्ने हो। हैया गाह्रो छ हौ, गाह्रो छ बाख्रा हेर्न। झन् झाडी भएर बाख्रै देखिएन कि, देखिए त बरु कहाँ यताउता जानु लाग्यो देखिन्छ नि त। यहीँको यहीँ देखिन्न, अनि कसरी बाख्रा धपाउने? बाख्रा चराउन निकै गाह्रो भएको अवस्था। ल ल ल यहाँ माथि हो कराएको चाहिँ, पुरा भिर उक्लेर जानुपर्छ फेरि, सजिलो बाटो भएन नि यो जङ्गल हो। फेरि कराएन नहुने हो क्या। ल ल ल ऐया ल ल ल ल ल ल खोइ कराउँदैन फेरि, अघि त करा हौ। ल ल यस्तो छ झाडी। ल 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 ल।
ल ल ल। खोइ कराउँदैन फेरि। ल ल ल ल ल तल आइज सालेहरू। ल ल आइज। ल ल ल आइज। ल आइज। ल ल ल आइज। ल ल ल आइज गान्डु। ल ल ल ल आइज। ल ल ल ल आइज। यहाँ आइपुगेको रहेछ। ल आइज, तल आइज। खोइ अर्को? ल आइज। ल ल आइज। खोइ एउटा त छ क्या। ल आइज। ल जुकाले हान्दैछ फेरि। गाह्रो छ जङ्गलमा। झन् बर्खामा झन् लास्टै गाह्रो। झाडी त्यहीमाथि बाख्रा कता कता। दुईवटा माउ थिएन यहाँ त, एउटा माउ मात्रै छ अझै। अर्को माउ कहाँ गयो भन्ने। ल आइज, ल ल ल ल आइज। ओरे तल आइज साले। ल आइज। ल ल। एउटा मात्रै देखियो है, दुईवटा छैन। तल छ त एउटा। खोइ अर्को खोइ? यहाँ रहेछ है। मासालेहरू। यहाँ हामी उहाँ खोज्या खोज्दै बाख्रा यहाँ रहेछ। ल आइज, ल ल तल आइज। ओर ल आइज, ओर ओर। आइया। अघि आएको आउनु त यता माथि, फेरि यता होइन के, उता उता गएँ। यस्तो छ भनेर। ओरे जा, अरू तल छ मासालेहरू। कहाँ गयो त तिमीहरू? ओरे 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 ओरे। हो। तिमीहरू तिनवटा मात्रै हो नि। छ, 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 छ। हो। हो, ल। ल। हो। हो, हो, हो। हो, हो। छ, तल जा, तल। हो, हो, हो। छ, छ। हो। हो। छ, छ, छ। हो। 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 ओरे, ओरे। तेरो टाउको। आइया, आइया, आइया। ओरे, ओरे, ओरे। ओरे, खोइ अर्को, खोइ। ओरे। हो। हो, हो, हो। ओरे, ओरे। ए, काँडा त्यस्तै छ फेरि। हो, हो। ओरे, ओरे। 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 तल, तल। मासालेहरू। हट। तल भाग। हो। छ, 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 छ। ओरे। हो, हो, हो। हो, हो। हो। हो, हो। हो। छ, सालेहरू बल्ल आइपुग्यो। अरू यहाँ छ, यहीँ चरिरहेको थियो, यहाँको भाग्यो के अरे। थैट।